नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ canada_nepal.com र क्यानाडा नेपाल हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ र आज चाहिँ क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि। पछिल्लो समय एकदमै सर्वाधिक लोकप्रिय बन्दै हुनुहुन्छ। विशेष त भन्नुपर्दा उहाँले इन्द्रेणी.comबाट चाहिँ दोहोरी लाइभ गाएर चाहिँ एकदम यति बेला चर्चाको शिखरमा हुनुहुन्छ। सो यति भनिसकेपछि तपाईँले अनुमान लगाइ नै सक्नुभएको छ। आज हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी क्षेत्रकी गायिका कल्पना दाहाल हुनुहुन्छ। स्वागत छ तपाईँलाई क्यानाडा नेपालमा।
हजुर धन्यवाद।
के छ, व्यस्तता निकै नै बढ्दैछ आजभोलि,
अलिअलि व्यस्तता,
टाइम निकाल्न कतिको साह्रो गाह्रो भइरहेछ यो टाइममा?
गाह्रो त गाह्रो नै भइरहेछ अलिअलि।
दिनको कतिवटा मिडियाबाट फोन आउँछ तपाईँलाई इन्टरभ्यूको लागि?
आउँछ 6-7 वटा 8 वटा।
भ्याउनुहुन्छ सबैमा दिएर?
गएको छैन सबैमा, अलिअलि मात्रै।
ए ओके, अब यता मिडियाले अब तपाईँ अलिकति चर्चामा भएपछि पछ्याउनु त स्वाभाविकै हो होइन?
हजुर।
अब त्यसपछि के के गर्नुहुन्छ तपाईँ? यता इन्टरभ्यू दिने काम बाहेक अरू के के गर्नुहुन्छ?
अरू घरमै बस्ने, अहिले त खासै काम छैन, कलेजहरू पनि छैन। र इन्द्रेणी, हजुर इन्द्रेणी पढ्दैछु, अहिले ब्याचलर सकियो।
पढ्दै पनि हुनुहुन्छ? कुन लेभलमा पढ्दै हुनुहुन्छ? ब्याचलर सकाएर अहिले यता गायन क्षेत्रमा अलिकति व्यस्त हुनुहुन्छ।
हजुर हजुर एकदम।
ओके, यो टाइममा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? अब इन्द्रेणी समाजबाट तपाईँले होइन लाइभ दोहोरी गाएर चाहिँ रमेश प्रसाईसँग अझ भनौँ होइन, सो तपाईँ अहिले चर्चाको शिखरमा हुनुहुन्छ, यो सबै कुराहरूलाई निहाल्दा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर। मलाई एकदमै खुसी लागिरहेछ होइन, धेरै परिश्रम गरेँ, धेरै सङ्घर्ष गर्दा गर्दै होइन एउटा यो मिठो फल पाएको छु, एकदमै खुसी छु। सबै हाम्रो दर्शक श्रोताको मन जित्न सफल हुने एउटा गीत गाउन पाएको छु, अर्को पनि यस्तै गीतहरू गाउन पाइयोस्, त्यस खुसी छु।
ओके, तपाईँ यो क्षेत्रमा चाहिँ कहिलेदेखि आबद्ध हुनुहुन्थ्यो? हुन त तपाईँ पहिलेदेखि नै गाउनु हुँदो रहेछ होइन, तर पछिल्लो समय चाहिँ तपाईँलाई एकदम धेरै भाइरल बनायो रमेश प्रसाईसँग टुक्का हान्दाखेरि चाहिँ।
हजुर।
सो कहिलेदेखि आबद्ध हुनुहुन्छ तपाईँ?
म आबद्ध भनेर जब मलाई इन्द्रेणीमा, म त्योभन्दा अगाडि नै गाउँथेँ होइन, धेरैवटा मिडियामा गाएँ तर यति धेरै चर्चामा आएको थिइनँ। र म इन्द्रेणीमा गएपछि चाहिँ अनि मेरो गीतहरू सबै दर्शक श्रोताले मन पराउँदै जानुभयो। त्यस पछाडि मलाई हौसला मिल्दै गयो अनि एक दिन पक्कै सबैको मनमुटुमा बस्न सक्छु, मन छुने गीत गाउन सकौँला भनेर एउटा आशाले अगाडि बढिरहेको थिएँ, त्यो आज पाएको छु, खुसी लाग्छ।
खुसी लाग्छ। ओके, तपाईँ त अलिकति अगाडि बढ्नु र यति धेरै हाइलाइटमा आउनुको श्रेय चाहिँ कसलाई ठान्नुहुन्छ?
विशेष गरी चाहिँ इन्द्रेणी लगायत हाम्रो कृष्ण कँडेल दाईलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु। उहाँकै कारणले, उहाँले इन्द्रेणीमा नबोलाउनु भएको भए होइन म यति धेरै चर्चामा आउने थिइनँ होला भन्न सक्छु। र उहाँलाई विशेष धन्यवाद चाहिँ कृष्ण कँडेल दाईलाई र इन्द्रेणी परिवारलाई धन्यवाद दिन चाहन्छु।
र रमेश प्रसाईलाई पनि।
रमेश प्रसाई दाईलाई अहिले विशेष गरी झनै।
ओके, उहाँसँगको जोडी अब तपाईँहरूको त्यति बेला गाउने टाइममा चाहिँ तपाईँको जोडी भएर गाउनु भएको थियो होइन, तर धेरैले कमेन्ट गर्नुभएको छ तपाईँको जोडी एकदमै राम्रो सुहाएको छ होइन, भविष्यमा हामी तपाईँलाई अझ गठबन्धनमा बाँधिएकै देख्न चाहन्छौँ भन्ने जस्तो एकदम धेरै शुभकामना दिँदै हुनुहुन्छ।
हजुर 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 हजुर।
उहाँहरूको लागि चाहिँ के छ तपाईँको प्रतिक्रिया?
अब उहाँहरूले मनमा लागेको कुरा होइन, सकारात्मक सोचाइहरू त्यहाँ व्यक्त गर्नुभयो होइन, उहाँको मनमा जे थियो त्यो व्यक्त गर्नुभयो, खुसी लाग्छ मलाई होइन। रमेश दाई जस्तो क्षमतावान व्यक्ति पाउनु भनेको एउटा भाग्यमानी कुरा हो, भाग्यको कुरा हो। उहाँलाई जसले पाए पनि एउटा भाग्यमानीले मात्रै पाउन सक्छ जस्तो लाग्छ मलाई। तर हामीले गीत गाए पनि होइन, गीतमा अब जस्तो सुकै विषयवस्तुमा पनि भावनामा डुबेर गाउनुपर्छ, जस्तो विषयवस्तुमा नै होइन। त्यही भएर कहिले कोहीसँग दाई बनेर गाउनुपर्छ, कोहीसँग भाइ बनेर गाउनुपर्छ, कोहीसँग माया प्रीतिको बारेमा गाउनुपर्छ, कसैसँग बिछोड भएर छुटेका कुराहरूमा गाउनुपर्छ होइन। त्यो गीतमा प्रसङ्गमा जे भयो त्यो त हुँदैन, नहुन पनि सक्छ, कसै कसैको होला होइन। तर मैले गीत गाए पनि दाईलाई सम्मान गर्छु, रमेश दाईलाई। त्यस्तो बिहेको बारेमा चाहिँ सोचेको छैन मैले।
हजुर, तपाईँ दाइ भन्नुहुन्छ उहाँलाई।
हजुर।
ओके, तपाईँ र रमेशजीको चिनजान चाहिँ कहिलेदेखिको, तपाईँले कसरी उहाँलाई निहाल्दै हुनुहुन्थ्यो?
रमेश दाईलाई चाहिँ मैले पहिल्यैदेखि चिन्थेँ होइन, तर उहाँको एकदमै त्यो हुन्छ नि ज्ञान एकदमै सबै कुरामा ट्यालेन्ट हुनुहुन्छ होइन। त्यो देखेर नै मलाई एकदमै धेरै उहाँको म ठुलो फ्यान थिएँ होइन। उहाँलाई भेट्न पाउन पाए हुन्थ्यो जस्तो चाहिँ लागिरहन्थ्यो, तर प्रत्यक्ष इन्द्रेणीमै त्यही गीत गाउने दिनमा मात्रै मैले भेटेको हुँ फर्स्ट टाइम।
ए ओके, अब इन्द्रेणीमा गीत गाउने, लाइभ दोहोरीमा आउने भनिसकेपछि त अघिल्लो दिनहरूमा अब तपाईँहरूको तयारी पनि हुन्छ होला नि त?
हाम्रो त्यस्तो तयारी केही हुँदैन, त्यस्तो केही हुँदैन तयारी, त्यतिखेरै भेटेर त्यतिखेरै गाएका गीत हौँ हामीले।
तयारी थिएन?
लाइभमा चाहिँ त्यस्तो तयारी गरेर गाउने भन्ने चाहिँ हुँदैन, एल्बमहरूमा मात्रै हो तयारी।
Oh my god, oh my god, बिना तयारीको त्यस्तो राम्रो टुक्का दिनुभयो तपाईँले।
हजुर, त्यस्तो राम्रो त अब दर्शकलाई राम्रो लाग्यो होइन, आफूले गाएको आफैलाई थाहा हुन्न, मूल्याङ्कन गर्ने दर्शक श्रोताले हो होइन। उहाँहरूले मन पराइदिनु भयो, खुसी लाग्छ।
भनेपछि तपाईँले जति पनि गाउनुभयो त्यहाँनिर अन the spot फर्काउनु भयो होइन, त्यो टुक्काहरू त्यो सबै अन the spot नै थिए?
हजुर हजुर, सबै त्यतिखेरै सोचेका टुक्काहरू, त्यस्तो केही तयारी थिएन, मनदेखि भन्छु म, त्यस्तो तयारी केही थिएन, त्यतिखेरै सोचेका टुक्काहरू हो।
कुनै पनि तयारी गरिएको थिएन? ए ओके। अब रमेश प्रसाईसँग अब दोहोरी टुक्का गाउँदा गाउँदै होइन उहाँलाई अझ धेरै चिन्ने मौका पनि पाउनुभयो होला तपाईँले।
हजुर हजुर
कस्तो लाग्यो तपाईँलाई चाहिँ होइन, जुन जुन जति तपाईँले उहाँको बारेमा सोच्नु भएको थियो, सुन्नु भएको थियो, भेट्दाखेरि चाहिँ कस्तो पाउनुभयो?
हजुर। उहाँलाई भेट्दाखेरि उहाँ एकदमै सोचाइमा राम्रो हुनुहुन्छ होइन, उहाँको सोचाइ एकदमै धेरै राम्रो लाग्छ मलाई होइन, एकदम पोजिटिभ हुनुहुन्छ दाइ। मैले सम्मान गर्छु दाइको सोचाइहरू भनौँ न, अरूसँग बोल्ने होइन, हाँस्ने, अब त्यो सबै कुराहरूमा एकदमै लिमिटेसन हुन्छ उहाँको होइन। त्यही हो, सबै कुरामा ट्यालेन्ट हुनुहुन्छ।
ओके। अब उहाँको प्रशंसापछि अब हामी गीत सुन्छौँ जुन गीत तपाईँहरूले गाउनुभएको थियो होइन इन्द्रेणीमा, त्यो यत्रतत्र सर्वत्र नै अहिले एकदम धेरै चर्चामा छ, सो हामी सुन्न चाहन्छौँ।
हजुर हुन्छ, मैले जुन गीत गाएर चाहिँ अहिले चर्चाको शिखरमा पुगेको छ हाम्रो नाम होइन, हुक्का चिलिमले यो भाका काठे भाका हो, हाम्रो नवराज घोरासानी दादाले गाउनुभएको भाका हो।
ए
यो पुरानो भाका एकदमै उहाँले पनि मन पराएर गाउँछु भन्नुभयो, म धेरै खुसी छु र यसै भाकाले मलाई चिनायो, म थोरै गाएर सुनाउँछु।
पक्कै पनि। ओके।
हे कहिलेकाहीँ त आउँदो रहेछ यति राम्रो दिन, कहिलेकाहीँ त आउँदो रहेछ यति राम्रो दिन, रमेशसँग भेट हुन्छ त सोचेको नि थिइनँ, राजै सोचेको नि थिइनँ। हे मेरो पनि दिल भा थियो खाली, दिल भा थियो खाली, खाली दिलले भेटायो झापाले, हुक्का तानेर हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए हुक्का चिलिमले कति दिन रुवाउने हो माया पिरिमले। Thank you.
Wow, झापाली।
उहाँ झापाली नै हुनुहुन्छ, रमेश प्रसाई दादा झापाको हुनुहुन्छ, म मेलम्चीको सिन्धुपाल्चोकको।
मेलम्चीको हुनुहुन्छ। ओके।
उहाँले कस्तो होला एउटै हुँदा मेलम्ची र मेची भनेर पनि गीतमा गाउनु भएको छ, खुसी लाग्छ। उहाँ मेचीको हुनुहुन्छ।
ओके, त्यसपछि चाहिँ तपाईँको जवाफ के थियो?
मेरो जवाफ नै त्यही थियो।
ए अहिले जुन झापाली।
उहाँले सुरु, हजुर, मैले चाहिँ झापाली खाली दिलले भेटायो झापाली भनेर उहाँलाई भनेको थिएँ, उहाँले खै के भन्नुभएको थियो, त्यस पछाडि मैले त्यो भनेको थिएँ।
हजुर। ए
अनि
ओके, आफूले गाइसकेपछि अब जति बेला चाहिँ अब अपलोड भयो होइन, अलिकति पब्लिस भइसकेपछि त्यो हेर्दाखेरि आफूलाई चाहिँ कतिको मजा लाग्दो रहेछ?
हजुर, त्यो आफूले गाएको गीत चाहिँ आफूले हेर्दाखेरि अब त्यो खासै मजा लाग्दैन थियो अघि पछिको, धेरै एकचोटि दुईचोटि सुनेपछि अनि त्यस्तो होस् सुन्दिनँ भन्ने जस्तो हुन्थ्यो होइन। अहिले चाहिँ जतिचोटि नै दिनमा एकचोटि चाहिँ मैले अहिले पनि सुनिरहेको हुन्छु।
हेर्नुहुन्छ?
हजुर हजुर, हेरिरहेको हुन्छु आफ्नै गीत पनि।
ओके, के के कुरा निहाल्नुहुन्छ जस्तो कि आफूले गाइसकेपछि होइन केही यो कुरा चाहिँ पुगेन रहेछ है, अब आउने दिनहरू चाहिँ म यसलाई चाहिँ सुधार्छु भन्ने कसरी पोइन्ट आउट कसरी गर्नुहुन्छ?
होइन, कमी कमजोरीहरू धेरै छन् होइन मेरा पनि। दाइ त गायक होइन होइन, उहाँको कमी कमजोरी त मैले खासै केही थाहा पाइनँ गाउँदाखेरि। मेरो कमी कमजोरी छन् होला, त्यसलाई सुधार्नुपर्छ गाउँदाखेरि। लाइभ हो होइन, लाइभ गाउँदाखेरि एउटा तयारी बिना तयारी अलिकति सोच्दा अलिकति छटुक्कावाला अलिकति गाह्रो पनि छ यो भाका गाउँदा, अलिकति लरबराउने त्यस्तो हुन्छ होइन। अब त्यस्तो छ भने मैले चाहिँ त्यो कमजोरी केही छ भने सुधार्ने चाहिँ कोसिस गर्नेछु आउँदा दिनहरूमा।
ओके। जुन एउटा तपाईँको क्षमता छ होइन, जस्तो सुकै विषयमा पनि तपाईँले चाहिँ फर्काउन सक्ने तपाईँको एउटा क्षमता छ, यो कसरी सिक्नुभयो तपाईँले?
हजुर हजुर,
आफ्नो फ्यामिलीमा कोही हुनुहुन्थ्यो?
कोही नै हुनुहुन्न थियो। मेरो चाहिँ गाउँ समाजमा चाहिँ धेरै अङ्कलहरू आन्टीहरू हुनुहुन्छ होइन। गाउँ समाजमा धेरै गीतहरू हामी बच्चा बच्चा हुँदा पनि धेरै गाइने गरिन्थ्यो, जस्तै दसैँ तिहार होइन, चाडपर्वहरू, यस्तो सप्ताह व्रतबन्ध बिहे जतिखेर पनि एकदमै दसैँमा पनि 5-6 दिनै हामी गीत गाएर बस्छौँ एकदमै।
दसैँमा कसरी गाउनुहुन्छ?
हजुर, एउटा चौरमा गएर
गाउँको साथीहरू सबैजना भेला भएर?
भेला भएर दोहोरी नै गाउँछौँ। अब जस्तै अङ्कल ठुला बुवाहरूसँग नि गाइन्छ, त्यो सिक्न नसिक्दाखेरि त त्यति त्यस्तो हुन्थ्यो नि त, सबैसँग गाइन्थ्यो, दोहोरीहरू गाउन सिकिन्थ्यो। हामी बच्चा बच्चादेखि नै दोहोरी गाउन सिकेको। त्यस्तै गर्दा गर्दै अनि हाम्रो गाउँमा चाहिँ धेरैजना हामीभन्दा मान्ने गुन्ने अलि ठुला बडा व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि गाउनुहुन्थ्यो। त्यस पछाडि उहाँहरूले गाएर नै हामीले सिकेको हो।
ए ए भनेपछि उहाँहरूको देखासेखी गर्दै गर्दै अहिले यस ठाउँसम्म हुनुहुन्छ।
हजुर हजुर हजुर
ओके, मेलापात जाँदा, गोठालो जाँदा अब गाउँले परिवेशको हुनुहुन्छ होइन तपाईँ, अनि यस्तो गीतहरू चाहिँ कतिको गाउने गर्नुहुन्थ्यो?
हजुर हजुर
जस्तो कि तपाईँ गाउँले हुनुहुन्छ नि त, अब मेलापात गर्दा, गोठालो जाँदा होला होइन, खेतबारीको काम गर्दाखेरि यस्तो किसिमको गीतहरू चाहिँ कतिको गुनगुनाउने गाउने गर्नुहुन्थ्यो?
हजुर। यस्तो गीतहरू धेरै गाइन्थ्यो। म अलिकति खेतबारीमा खासै धेरै चाहिँ काम गरेन, खेतबारीको चाहिँ घरमा अलिअलि यताउता आफ्नो कपडा धुने अनि खाना बनाउने त्यस्तो चाहिँ गरिन्थ्यो।
ए ए ए हजुर।
खेतबारीमा काम नगरे पनि खेतबारीमा जाँदा कहिलेकाहीँ हुन्छ नि घाँस काट्न जाँदाखेरि चाहिँ त्यो गीतहरू गाइन्थ्यो, अरूले सुन्दै पनि हुन्थ्यो मेरो गीत होइन, मेरो स्वर कस्तो छ, मैले कस्तो गाउँछु, अरूले सुनेर मलाई आहा राम्रो राम्रो भन्दै पनि हुन्थ्यो जस्तो लाग्थ्यो पहिल्यैदेखि धेरै।
बयान गर्दै हुन्थ्यो। ए त्यसो चाहिँ सोच्नुहुन्थ्यो पहिलेदेखि नै?
पहिलेदेखि नै मलाई सबैजनाले चिन्नु भए पनि कस्तो राम्रो हुन्थ्यो, मेरो नाम सबैको मुखमा आए पनि कस्तो राम्रो हुन्थ्यो, मेरो बयान गरिदिनु हुन्थ्यो जस्तो लाग्थ्यो कि बच्चैदेखि त्यस्तो स्वभाव थियो।
त्यो सपना अहिले पुरा भएको छ नि त, कस्तो लाग्छ त्यति बच्चा बेलाका सपना चाहिँ अहिले पुरा हुँदा?
अहिले धेरै खुसी छु। त्यो सोचाइले नै म हुन्छ नि, त्यो सोचाइले नै अगाडि बढिरहेको भएर चाहिँ अहिले त्यो सपना पुरा भएको छ, म धेरै खुसी छु।
ओके, तपाईँ आफैलाई चाहिँ के भनेर प्रतिनिधि गर्न रुचाउनुहुन्छ?
म आफूलाई अब के भन्ने, लोकदोहोरी गायिका विशेष गरी।
के गायिका भन्न रुचाउनुहुन्छ तपाईँ? भन्न रुचाउनुहुन्छ?
हजुर हजुर हजुर
ओके, तपाईँले त योभन्दा अगाडि होइन, अब यसरी लाइभमा गाउनुभन्दा अगाडि एल्बमहरू पनि निकाल्नु भएको छ होला नि?
हजुर। एल्बमहरू निकालेको छु, 8-10 वटा छ, त्यस्तो धेरै चर्चामा छैन अहिले। यो लाइभबाटै मलाई चिन्नु रहेछ होइन, एल्बमबाट म धेरै चलेको छैन। अबका दिनहरूमा एल्बमहरू गर्दाखेरि चल्छ भन्ने आशामा गर्नेछु। अहिले चाहिँ छैन त्यस्तो।
ओके, तपाईँले फर फर्स्ट टाइम गाउनुभएको कुनै गीत सुनाउन त, तपाईँको आफ्नै गीत।
मैले फर्स्ट टाइम गाएको गीत चाहिँ नजिक सर्दा मायाले बल गर्छ, शङ्का लाग्छ कुनै दिन छल गर्छ, हुन्न भरै हुन्न, हाताहाती माया लाउन मन भए, उधारो मायाको कुनै भरै हुन्न, मायाले बल गर्छ, शङ्का लाग्छ कुनै दिन छल गर्छ, हुन्न भरै हुन्न, हाताहाती माया लाउन मन भए, उधारो मायाको कुनै भरै हुन्न।
एल्बम।
Thank you so much. यो मेरो फर्स्ट एल्बम थियो, पुष्कल शर्मा दादा र मैले गाएको, एकनारायण भण्डारी दादाको लय शब्द थियो।
ए
त्यो चाहिँ मेरो फर्स्ट एल्बम हो, चलेन खासै।
अब अहिले चल्न सक्छ है। अब चाहिँ को हो त कल्पना दाहाल होइन, खोजी खोजी हेर्छ नि त मान्छेले कस्तो कस्तो गीत गाएको रहेछ भनेर।
हजुर हजुर।
सो अहिले यो पिरियडमा चाहिँ तपाईँको भ्युज बढेको छ कि छैन, सुनिहाल्नु भएको छ?
बढेछ, पहिला पहिलाका गीतहरूको पनि भ्युज बढ्दै गएको छ अहिले यो हाम्रो हुक्का चिलिमले चले पछाडि।
भाइरल भइसकेपछि।
अनि मैले आफ्नै युट्युब च्यानल पनि खोलेको छु कल्पना दाहाल, त्यसमा भिडियोहरू चाहिँ राख्न पाएको छैन, तर सब्सक्राइबहरू बढिरहेछ।
ए ए ओके, अब कस्तो खालको भिडियोहरू राख्नुहुन्छ त अब तपाईँको आफ्नै च्यानलमा? अब त तपाईँ अरू ठाउँमा इन्टरभ्यू दिन जानुहुन्न होला जस्तो लाग्छ आफ्नै भइसकेपछि त, हो?
त्यस्तै सकेसम्म। हजुर हजुर, इन्टरभ्यू दिन त जान हुन्छ, तर नजाने भन्ने कुरा हुन्न।
ए ए ए
धेरैवटा इन्टरभ्यूमा गएर नि एउटै कुरा पनि त्यो खल्लो लाग्छ क्या आफैलाई।
पक्कै पनि, पक्कै पनि।
अनि त्यही भएर चाहिँ अब आफ्नो युट्युब च्यानलमा चाहिँ आफैले गाएको दोहोरीहरू राख्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब त्यो व्यवस्था पनि मिल्दैछ र म चाहिँ प्रोग्राममा गए नि मोबाइलले खिचेको भिडियोहरू पनि त्यत्तिकै राखिरहेको हुन्छु।
ए ए ए ए ए ए
त्यही हो, खासै भिडियोहरू राखेको छैन, वाच टाइम पुगेको छैन, तर यो सब्सक्राइब चाहिँ पुगिसकेको छ मोनिटाइज हुनको लागि।
सब्सक्राइब चाहिँ पुगिसकेको छ, मोनिटाइज हुन बाँकी छ।
बाँकी छ, भिडियोहरू राखेपछि होला।
ल ओके, अब तपाईँ यता इन्द्रेणी समाजमा होइन काम गर्नुहुँदो रहेछ, तपाईँ एज अ स्टाफ हुनुहुन्छ होइन?
हजुर
ओके, त्यसपछि अनि फुर्सदको समयमा सुटिङहरू पनि जानुहुन्छ, कसरी टाइम म्यानेज गर्नुहुन्छ?
हजुर। इन्द्रेणी कार्यक्रम सधैँभरि हुने हो होइन, दिउँसोमा हुन्छ, बिहान त्यस्तै 12 बजेदेखि कहिले 1 बजेदेखि हुन्छ, बेलुका 6-7 बजेसम्म हुन्छ, कहिलेकाहीँ 8 पनि बज्छ, कहिलेकाहीँ 9 पनि बज्छ होइन। त्यस्तो बेलामा चाहिँ अनि कहिलेकाहीँ अब इन्द्रेणी टोली बाहिर गएको बेलामा चाहिँ अनि हामी चाहिँ धेरै नगएको बेलामा हामी त्यस्तै टाइम मिलाएर गर्ने गरेको छ।
ए ए हजुर। ओके, तपाईँ यो पोसाकमा एकदम धेरै राम्रै देख्नु भएको छ। हुन त मैले सोह्र टाइममै तपाईँलाई मैले इन्ट्री गर्ने बित्तिकै यो बयान गर्नु पर्थ्यो होइन, ढिलो भयो।
होइन, Thank you.
राम्रो देख्नु भएको छ यो ड्रेसमा। Okay, अब तपाईँ घरमा चाहिँ कुन छोरीमा पर्नुहुन्छ, जेठी कान्छी माइली?
म कान्छी छोरी हो, मेरो दिदी हुनुहुन्छ, दिदीको बिहा भइसकेछ, नानी छ एउटा।
ओ कान्छी छोरी। दिदीको मगनी भइसक्यो, मेरै पालि छ हो कल्पनाको अब।
मेरै पाली छ त नभनौँ, त्यो विज्ञापन जस्तै हुन्छ।
ओके, अहिलेसम्म आफूलाई मनपर्ने मान्छे रोज्नु भएको छ कि छैन?
छैन छैन, त्यो सोचेकै छैन, एकदम खुल्ला हो।
छैन? एकदम भ्याकेन्सी खुल्ला हो।
आफ्नो करियरलाई अगाडि अगाडि बढाएर चाहिँ होइन, आफूले केही गरेर चाहिँ बिहा गर्न पाए बल्ल सपना पुरा गरेर बिहा गर्नु चाहिँ, बिहे गरेपछि त सबै कुरा स्टप हुन्छ नि त, त्यही भएर
आहा। पक्कै पनि सबै कुरा यस्तो हुन्छ पनि भन्न मिल्दैन होइन, कुनै कुनै
अब हुन पनि सक्छ, त्यो भर हुन्न नि त अब बिहा गरेर अर्काको घरमा गइसकेपछि।
अलिकति उत्तरदायित्व चाहिँ बढ्छ, उत्तरदायित्व अब बुझ्ने हुनुहुन्छ भने त त्यो सपना पनि पुरा हुन्छ है।
हजुर हजुर हजुर, त्यो बुझ्ने अब पाइन्छ भन्ने पनि छैन, यहाँ आफूलाई जो लेखेको छ त्यो पाउने हो, नबुझ्ने पनि पर्न सक्नुहुन्छ।
अह। उहुँ,
त्यही भएर अर्काको पराईको घरमा गएर त्यहाँको अब संस्कारी बुहारी भइसकेपछि यसरी गीत गाउँदै धेरै अहिले स्वतन्त्र, अहिले यो टाइममा आएर चाहिँ धेरैको स्वतन्त्र भएको देख्छु होइन।
उम्, उहुँ। अलिकति स्वतन्त्र चाहिँ भइँदैन। अँ। उहुँ,
पहिला पहिला जस्तो नबुझ्ने हुनुहुन्न, अहिलेको यो जेनेरेसनमा चाहिँ धेरैजना बुझ्ने हुनुभएको छ र त्यो गीत गाउनु नराम्रो होइन होइन, कलाकारिता क्षेत्रलाई अँगालेर पनि आफ्नो हुन्छ नि घरबार जमाउन सकिन्छ।
उहुँ, उहुँ। हजुर।
त्यो अब त्यस्तै सोचिरहेको छु मैले पनि।
ओके, तपाईँले सोचेको जस्तै पुरा होस् आगामी दिनमा।
हजुर, thank you.
अब तपाईँ पछिल्लो समय धेरैजनासँग तपाईँले लाइभ दोहोरी पनि गाइसक्नु भएको रहेछ होइन?
हजुर हजुर
अब रिसेन्टली हेर्नुपर्दा रमेश प्रसाई दाई पछि चाहिँ तपाईँले युवराज सरसँग पनि गाउनुभएको रहेछ होइन?
हजुर, युवराज चावला दाइसँग
उहाँसँग पनि गाउनुभएको एक दुईवटा टुक्का हामी सुन्न चाहन्छौँ यति बेला।
उहाँसँग त के गाएँ यादै भएन मलाई।
हो? ओके, तपाईँलाई जुन याद छ, जोसँग तपाईँले लाइभ दोहोरी गाउनुभएको थियो होइन, कुनै टुक्काहरू गाउन सक्नुहुन्छ कुनै भाकामा?
मैले लाइभ दोहोरीमा त्योभन्दा अगाडि रमेश दादासँग गाउनुभन्दा अगाडि मलाई मन परेको गीत प्रदीप र मैले गाएको, प्रदीप रोक्का दाई र मैले गाएको गीत चाहिँ बल्ल पो पिर पर्न थाल्यो त्यसै हो र घरि यस्तो बनेको। यसमा चाहिँ लाइभ हामीले गाएका थियौँ। पहिलोचोटि यो भाकामा चाहिँ कसैले नै गाउनु भएको थिएन, पशुपति शर्मा दादाको गीत हो यो, हामीले गाएका थियौँ। छोटो सुनाउँछु है।
ओके।
हे पहिला बुढो ज्ञानी थियो आजकल खत्तम भयो, पहिला बुढो ज्ञानी थियो आजकल खत्तम भयो, हिजो पनि तरुनीलाई डिस्कोतिर लयो, घरमा खाने चामल छैन लखर लखर डुल्छौ, बाहिर राम्री केटी भेटे घरकी बुढी भुल्छौ, बल्ल पो पिर पर्न थाल्यो त्यसै हो र घर यस्तो बनेको, बाउ छैन गतिलो छैन के मान्थ्यो छोराले भनेको, बाउ छैन गतिलो छैन के मान्थ्यो छोराले भनेको। Thank you.
Wow! तपाईँले यो गीतले भने जस्तै होइन, लाइफमा यस्तै भयो भने भन्ने कहिलेकाहीँ सोच्नुहुन्छ कि सोच्नुहुन्न? त्यस्तो तनाव लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
होइन, म एकदमै लाइफ भनेको होइन एकदम लङ छ होइन, भविष्यमा के हुन्छ हुन्छ थाहा छैन होइन, त्यो त एकदमै टेन्सन लिन्छु म, त्यो भोलिका दिनहरू कस्तो होला कस्तो रहला होइन, त्यो एकदमै सोचेर टेन्सन लिनेमा चाहिँ म एक हुँ होइन।
हो? ए ए।
एकदमै धेरै तनाव लिने काम गर्छु, त्यो चाहिँ अब राम्रो पनि होइन, भोलिको बारेमा सोचेर अहिलेदेखि टेन्सन लिनु त राम्रो होइन होइन, तर पनि म चाहिँ एकदमै सोचेर बसिरहेको हुन्छु,
गम्भीर चिन्ता चाहिँ लाग्छ कहिलेकाहीँ।
चिन्ता लाग्छ।
ओके, चिन्ता गर्नु पनि पर्छ होइन?
हजुर
जब अलिकति चिन्ता हुन्छ मनमा होइन, तब त्यो लक्ष्य चाहिँ नजिक नजिक पुग्न, लक्ष्यसम्म चाहिँ पुग्नलाई चाहिँ अलिकति हामीलाई पनि हुन्छ नि, पुग्नुपर्छ है अब चाहिँ भनेर त्यो एउटा दबाब जस्तो हुन्छ।
हजुर हजुर, त्यस्तै हो। अब आफूले त्यो सोच्नु, भोलिको बारेमा सोच्नु पनि राम्रो हो होइन, आजको लागि मात्रै सोचेर त हुँदैन होइन। जिन्दगी के छ के छ, मरिन्छ बाँचिन्छ, तर बाँचुन्जेल त केही गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
ओके, अब तपाईँहरूको जोडीलाई फेरि पनि दोहोऱ्याउनु पर्यो भन्ने जस्तो मागहरू आइरहेको छ होइन? अब के हुन्छ भोलिका दिनहरूमा रमेश प्रसाई र यता कल्पनाको जोडी चाहिँ फेरि दोहोरिन सक्छ?
दोहोरी त दोहोरिन सक्छ, उहाँ पनि इन्द्रेणीकै स्टाफ भइसक्नु भएको छ। रमेश दाईसँग यो एउटा मात्रै गीत गाएर पुग्दैन, धेरैवटा गीतहरू गाउनै छ होइन। उहाँसँग धेरै गीतहरू गाएर यस्तै चर्चामा आउन एकदमै खुसी लाग्छ मलाई। र लाइभ दोहोरी मात्रै नभएर एल्बममा पनि सहकार्यसँगै गर्न पाऊँ भन्न चाहन्छु। दाईको आवाज मिठो लाग्छ मलाई, त्यही भएको कारणले पनि उहाँ र मेरो एल्बम चाहिँ गर्न धेरै रहर छ।
रहर छ।
हजुर, दर्शक श्रोताले पनि धेरैले भन्नुभएको छ रमेश प्रसाई र तपाईँको एल्बममा चाहिँ गीत एउटा हुनु पर्यो भनेर भन्नुभएको छ। त्यो चाहिँ पुरा हुन्छ कि हुँदैन थाहा छैन, उहाँको विचार बुझ्न पाएको छैन।
अब प्रयास चाहिँ जारी रहनेछ तपाईँको तर्फबाट चाहिँ।
हजुर हजुर हजुर
ओके, अब लगभग हामी अन्तिमतिर छौँ, केही छुटेको फुटेको कुराहरूलाई पनि फेरि पनि समावेश गर्ने मौका हामी आगामी दिनहरूमा गर्ने नै छौँ होइन?
हजुर
अब तपाईँले रमेश प्रसाईजीलाई प्रत्यक्ष रूपमा भेट्नुभयो, उहाँलाई देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो होइन? तर उहाँ एकदमै पावरफुल मान्छे हो होइन, उहाँको ट्यालेन्टलाई हामी एकदम धेरै सम्मान गर्छौँ।
हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँलाई देख्दाखेरि?
उहाँलाई देख्दा चाहिँ मलाई एकदमै अब आँखाभरि आँसु भयो सुरुमा होइन। उहाँसँग भेट्ने मन धेरै थियो, किन आँसु आयो चाहिँ मलाई थाहा भएन होइन। तर के त्यस्तो अरू केही सोचेर त होइन, दाइलाई भेट्ने बित्तिकै खुसीको आँसु पनि हुनसक्छ होइन, आँखाभरि आँसु भरियो। तर दाइसँग म एकदमै राम्रोसँग बोलेँ। त्यस पछाडि भेट्ने रहर थियो उहाँसँग र सुरुकै दिनमा भेटेकै दिनमा चाहिँ गीत पनि गाउन पाइयो र म एकदमै लक्की ठान्छु आफूले आफूलाई होइन। रमेश दाईसँगको भेट पहिलो थियो र गीत पनि पहिलो थियो, त्यही गीतले मलाई अहिले चिनाएको छ। रमेश दाई पनि हुनुहुन्छ, यो गीतले विशेष गरी धन्यवाद चाहिँ रमेश दाईलाई दिन चाहन्छु।
तपाईँले केही अन्तर्वार्तामा भन्नुभएको रहेछ, त्यहाँनिर तपाईँले गीतको मार्फतबाट चाहिँ होइन दिन मिल्ने भए म मेरो एउटा आँखै दिन्थेँ पनि भन्नुभएको रहेछ।
मैले गीतमा भनेको थिएँ,
के सोचेर भन्नुभएको थियो त्यो टाइममा?
होइन, उहाँ एउटा अब उहाँको आँखा उहाँले देख्न सक्नुहुन्न संसार होइन, म एउटा आँखा दिएर संसार देखाउँछु भने म एकदमै भावनामा डुबेँ त्यतिखेर। मलाई मनदेखि नै त्यो भन्न मन लाग्यो र गीतमा जे सोचेको त्यो भनेँ के। त्यो चाहिँ एकदमै कस्तो कस्तो लागेर आफूलाई होइन, उहाँलाई चाहिँ कसैले बिचरा भनेको मन पर्दैन र बिचरा भन्ने खालको पनि हुनुहुन्न दाइ, एकदमै आफै पनि अब एकदमै ट्यालेन्ट हुनुहुन्छ होइन।
पक्कै पनि।
उहाँले चाहिँ हामीलाई बिचरा भन्नुपर्छ क्या, र हामीले चाहिँ उहाँलाई बिचरा भन्न सुहाउँदैन। उहाँ धेरै अब त्यो एउटा आँखा नभएर के भयो त होइन, संसारमा कसैले नसक्ने उहाँको त्यति धेरै क्षमता छ होइन, सोचाइहरू एकदमै सकारात्मक छ।
क्षमता।
उहाँ जतिको माइन्ड एकदमै हुन्छ नि, त्यस्तो भएको व्यक्ति कमै कमै छन् जस्तो लाग्छ मलाई, एकदमै ट्यालेन्ट हुनुहुन्छ।
ट्यालेन्ट। पक्कै पनि।
त्यही
पक्कै पनि तपाईँले उहाँलाई अलिकति सपोर्ट गर्ने टाइपले जस्तो त्यो एउटा गीतको एउटा सानो टुक्का गाउनुभएको थियो होइन, त्यो हामी सुनौँ न, कति मिठो लागेको थियो हामीलाई पनि।
हजुर। हे चल्नलाई त चल्नै पर्छ जमाना अनुसार, चल्नलाई त चल्नै पर्छ जमाना अनुसार, एउटा आँखा दिन्छु तिमीलाई देखाउँछु संसार रमेश, एउटा आँखा दिन्छु तिमीलाई देखाउँछु संसार। हे पछि हिँड्न पार्दिन रोएर, पार्दिन रोएर, बस्छु तिम्रै कपडा धोएर, हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रुवाउने हो माया पिरिमले, पार्दिन रोएर, पार्दिन रोएर, बस्छु तिम्रै कपडा धोएर, हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रुवाउने हो माया पिरिमले, ए हुक्का चिलिमले, कति दिन रुवाउने हो माया पिरिमले। Thank you.
Wow, एकदमै रमाइलो टाइपको के यो हुक्का चिलिमले होइन, जहाँ पनि अब हुन्छ नि अन्सनोडी खेलौँ अलिकति रमाइलो गरौँ भन्दाखेरि पहिलेको काठे गीतहरू के याद आउँछ।
हजुर हजुर, मलाई चाहिँ यो हुक्का चिलिमले चाहिँ मलाई पहिलेदेखि मन पर्थ्यो, नवराज दाईको गीतहरू सबैको मनपर्छ, तर मलाई यस्तो यो टुक्का टुक्का धेरै जोड्नेवाला चाहिँ धेरै मनपर्छ। अलिकति मेहनत गऱ्यो भने चाहिँ यो धेरैको मनमुटुमा बस्न सफल होला जस्तो लागेर चाहिँ मैले यो गाएको हुँ।
बस्न सक्नु हो।
योभन्दा अगाडि नै हुक्का चिलिमले दुईचोटि गाइसकेको थिएँ, अनि त्यस पछाडि यो बल्ल पो पिर पर्न थाल्यो, त्यो पनि झनै गाह्रो छ होइन, त्यो पनि गाएको थिएँ र बाबाहरू नै मैले गाएको छु। यस्तो यस्तो चाहिँ मलाई धेरै मनपर्छ, त्यो टुक्का टुक्का धेरैवटा शब्द जोडिन्छ नि त त्यसमा, त्यही हो।
ओके, पक्कै पनि। अब पछिल्लो दिनहरूमा चाहिँ, अब आउने दिनहरूमा चाहिँ कोसँग तपाईँ लाइभ दोहोरी गाउने इच्छा छ तपाईँको?
कोसँग इच्छा भन्दा पनि इच्छा त धेरैसँग छ होइन, पशुपति शर्मा दादासँग नै गाउन धेरै रहर छ, बद्री पङ्गेनी दादासँग गाउन पनि धेरै रहर छ, खुमन अधिकारी दादा, मिलन लामा दादासँग त मैले गाएको पनि छु, फेरि पनि गाउने रहर छ होइन। सबै जति पनि हाम्रो हुनुहुन्छ नि आदरणीय दादाहरू धेरैजना अब चर्चित हुनुहुन्छ, उहाँहरूसँग गाउन रहर छ। र पनि फेरि पनि अब रमेश दाईसँग भाग 2 आउँदैछ होइन, पार्ट 2 तपाईँहरूको कहिले आउँछ भनेर कमेन्ट गर्नुभएको छ, त्यो चाहिँ छिट्टै पुरा गर्नु परेछ।
ओके, तयारीमा हुनुहुन्छ अब चाँडै नै?
तयारीमा त्यस्तो तयारी गरेर चाहिँ बस्ने होइन, दाईले के भाका गाउने भन्नुहुन्छ त्यसैमा चाहिँ गाउने हो, त्यस्तो तयारी चाहिँ भनेर चाहिँ छैन,
ए ओके ओके, एउटा कुरो क्लियर पनि भयौँ आज हामी यहाँबाट होइन। अब लाइभ दोहोरीमा आउने भइसकेपछि त उहाँहरूको प्रिपेयर हुन्छ होला, अगाडि नै तयारी हुन्छ होला भन्ने हामी सोच्थ्यौँ होइन।
हुँदैन
जहाँसम्म लाग्छ हाम्रो दर्शकहरूले पनि त्यही सोच्नु भएको थियो होला। तर
त्यस्तो तयारी। अब त्यति लामो लामो टुक्काहरू चाहिँ जतिसुकै सोचेर गयो नि त्यहाँ गएपछि बिर्सिन्छ, त्यहीँ गएपछि बनाउने हो होइन,
भाका चाहिँ थाहा हुन्छ तपाईँहरूलाई, यो भाकामा गाउँदैछौँ है भन्ने भाका पनि थाहा हुँदैन?
हुँदैन। वहीँ गएर जतिखेर अब जसले कोसँग गाउँदैछु त्यतिखेर चाहिँ उहाँले मनपर्ने भाका रोज्नुहुन्छ कि आफूले रोजेको भाकामा गाउनुहुन्छ, त्यतिखेर नै त्यो कन्फर्म गर्ने हो भाकाहरू पनि।
ओके, अब हामी अन्तिममा छौँ र तपाईँलाई एउटा होइन एउटा भनौँ न रोजगारको अवसर पनि दिनुभएको छ भन्न म रुचाउँछु, किनभने इन्द्रेणीमा एउटा ठाउँ दिनुभएको छ तपाईँलाई आफ्नो कला प्रस्फुटन गर्नको लागि।
हजुर हजुर,
कहिलेकाहीँ हाम्रो पनि जिब्रो चिप्लिँदो रहेछ।
म त बोलेँ।
ओके, आफ्नो कला प्रदर्शन गर्नको लागि तपाईँलाई एउटा ठाउँ दिनुभएको छ कृष्ण कँडेल दाइले। सो उहाँको लागि तपाईँको के छ, केही कुराहरू छ भन्नुपर्ने आज यहाँबाट?
हजुर, कृष्ण कणेल दाईलाई मनदेखि धेरै धेरै धन्यवादका साथै विशेष धन्यवादका साथै सम्मान पनि छ होइन। कृष्ण दादालाई त जतिसुकै बयान गरे पनि उहाँको कमी नै हुन्छ होइन। कृष्ण दाईलाई नमान्ने कमै मात्रै छन्, देशभरि नचिन्ने कमै मात्रै छन् होइन। उहाँले यति राम्रो काम गर्नुभएको छ होइन, बिरामीहरूको लागि डक्टर बन्नुभएको छ भने पीडितहरूको लागि भगवान बन्नुभएको छ होइन। कति ठाउँमा बाढी पहिरो गएर कति घरबारविहीन भएको ठाउँमा उहाँले ठाउँ ठाउँमा राहत पुर्याउनु भएको छ होइन। यस्तो राम्रो काम गर्नुभएको छ कि उहाँको बयान गरेर त म सक्दिनँ र पनि विशेष गरी सम्मान व्यक्त गर्न चाहन्छु दाईप्रति।
Okay, thank you so much, हामीलाई व्यस्त समय दिनुभएको छ र आगामी दिनमा तपाईँको भविष्य अझ उज्जवल रहोस्, हाम्रो एकदम धेरै शुभकामना छ कल्पनाजी।
हजुर, thank you.
र केही छ अन्त्यमा भन्नुपर्ने हाम्रो दर्शकहरूको लागि?
अन्तिममा म भन्न चाहन्छु, सबै दर्शक श्रोताहरूले अहिलेसम्म मलाई जति मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ होइन, मेरो गीतहरू राम्रो लागेर सुनिदिनु भएको छ, हेरिदिनु भएको छ होइन। अझै पनि अबका दिनहरूमा गाउने गीतहरू होइन, यदि अब त्यस्तो उत्ताउलो चाहिँ मैले गाउँदिनँ जस्तो लाग्छ होइन। केही गरी गल्ती कमजोरी काहीँ भइहाल्यो भने यहाँहरूले मलाई आफ्नै बहिनी आफ्नै छोरी समान सम्झेर चाहिँ माफी दिनुहोला गल्ती काहीँ भयो भने, र सुझाव सल्लाहहरू दिँदै गर्नुहोला। र मैले पनि आफ्नै युट्युब खोलेको छु, त्यसमा सब्सक्राइब गरिदिनु होला। कल्पना दाहाललाई अझै धेरै मायाको खाँचो छ, साथ सपोर्टको खाँचो छ भन्न चाहन्छु। सबैजनाले मेरो इच्छा रहरहरू पुरा गरिदिनु भएको छ, अझै पनि पुरा गर्दै जानुहोला, मेरो गीतहरू मन पराइदिएर भन्न चाहन्छु।
Okay, thank you so much.
Thank you.